जुम्लाको तिला गाउँपालिका 2 स्थित राराली स्वास्थ्य चौकीमा सञ्चालन भएको एक दिने निशुल्क स्वास्थ्य शिविरबाट 310 जना लाभान्वित भएका छन्। गाउँपालिकाको सहकार्य र आइएनएफ नेपाल अन्तर्गत समावेशी स्वास्थ्य सेवा परियोजनाको आयोजनामा उक्त शिविरमा कानको दुखाइ सम्बन्धी समस्या भएका, आँखा, कान, घाँटी र हाडजोर्नी सम्बन्धी समस्या भएका जम्मा 310 जनाले सेवा लिएका थिए। तीमध्ये पुरुष 132 र महिला 178 जनाले सेवा लिएको राराली स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक कमल रावतले जानकारी दिनुभएको छ।
यो शिविर चाहिँ स्वास्थ्य शिविर हो, एकीकृत स्वास्थ्य शिविर भन्छौँ। यो विशेषज्ञता शिविर चाहिँ हाम्रो पालिकामा चाहिँ इन्टरनेसनल भनेको आइएनएफले चाहिँ सुरु गरेको हो। आइएनएफद्वारा चाहिँ चलेको यो 1.5 वर्ष भयो हाम्रोमा चाहिँ समावेशी स्वास्थ्य सेवा कार्यक्रम चलेको। त्यो समावेशी स्वास्थ्य भन्नाले चाहिँ हाम्रो विभिन्न तह तक्तामा रहेका अपाङ्ग व्यक्तिहरूको चाहिँ हकहितको लागि काम गर्ने संस्थाले यो चाहिँ विशेषज्ञ शिविर सञ्चालन गरेको। विशेषज्ञ शिविरमा विशेष गरेर आँखा, नाक, कान, घाँटी, हाड जोर्नी र जनरल सेवाहरू चाहिँ लिने गरेको छ। ती सेवाहरूको उपचार साथसाथै अब फर्दर रूपमा चाहिँ उनीहरूलाई चाहिँ कहाँ रिफर गर्ने, के गर्ने त्यो परामर्श आज भइरहेको छ। उनीहरूको अब अपाङ्गता सिफारिसको लागि चाहिँ एउटा डाक्टरले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो सिफारिस चाहिँ यो शिविरमा केही हदसम्म भएको छ। केही साथीहरूलाई चाहिँ के अरे बिरामीहरूलाई चाहिँ हस्पिटल बोलाएर फेरि
नाक कान घाँटी सम्बन्धीका बिरामी 46 जना, आँखा सम्बन्धीका 105 जना, हाडजोर्नी सम्बन्धी समस्या भएका बिरामी 64 जना र चिकित्सक परामर्श 95 जनाले लिएको उहाँले जानकारी दिनुभएको छ। गाउँमै दक्ष चिकित्सकबाट हाड जोर्नीको उपचार पाउँदा यहाँका स्थानीयवासीले निकै राहत महसुस गरेका छन्। तिला 1का स्थानीयवासी काली राउतले सेवा लिन पाउँदा आफूलाई खुसी लागेको बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका हाड जोर्नी विशेषज्ञ चिकित्सक डाक्टर तुफान सिंह कठायतको टिमले स्वास्थ्य शिविरमा आएका बिरामीको स्वास्थ्य जाँच।
80 जना बिरामी हेरिसक्दा हाम्रो यहाँ धेरै जसो बिरामीहरू चाहिँ घुँडा खिएकाहरू, बुढेसकालसँग घुँडा खिएका रोगीहरू चाहिँ बढी देख्यौँ। त्योसँग अरू सामान्य मासु दुखाइ, छाती दुखाइका बिरामीहरू पनि धेरै आएका थिए। तर धेरै जसो चाहिँ हाम्रो कहाँ आएको घुँडा दुखाइ र घुँडा दुखाइका बिरामी पनि धेरै आएको। त्यसका लागि हामीले अब यहाँ एक्सरेको सुविधा नभएको हुनाले हामीले लगभग 40-45 जनालाई चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक्सरेका लागि बोलाएका छौँ र अपाङ्गता सिफारिसका लागि पनि धेरैजना बिरामीहरू आउनुभएको थियो। उहाँहरूलाई चाहिँ हामीले एक्सरे गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नै त्यहाँबाट अपाङ्गताको सिफारिस गर्ने प्लान गरेका छौँ। तर यो स्वास्थ्य शिविर भन्दा पनि अपाङ्गता सिफारिसको लागि गरिएको यो स्वास्थ्य यो क्याम्प थियो होइन। तर अब धेरै जसो बिरामीहरू क्याम्प जुन अरू नर्मल खाले क्याम्प जस्तो सोचेर आउनु भएको छ। अब बिरामी खास त अपाङ्गताको सिफारिसका लागि आएका बिरामीहरूलाई हामीले एक्सरे गर्नका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बोलाएका छौँ। अब धेरै जसो बिरामीहरू जसका घुँडाहरू खिएका थिए उनीहरूलाई गर्ने उपचारका विधिहरू पनि का लागि पनि एक्सरे गर्नुपर्ने र अरू उपचारका लागि पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनुपर्ने भएका हुनाले धेरै जसो बिरामीहरू यहीँ उपचार भइदिएको भए, यहीँ सबै कुरा सम्भव भइदिएको भए भन्ने त उहाँको चाहना त थियो। तर हामीले आफ्नो यहाँ स्रोत र साधनलाई प्रयोग गरेर जति सकिन्छ उहाँलाई उपचार गर्ने हामीले प्रयास गऱ्यौँ। के अरे अपाङ्गता सिफारिस धेरै जसो बिरामीहरू चाहिँ हाम्रो एक्सरे गरेर मात्रै हेर्नुपर्ने बिरामीहरू आउनु भएको थियो। एक दुईजना बिरामीलाई यहीँ लेखेर पनि दिन सम्भावना थियो, तर उहाँलाई अझै पनि उपचारको बाटोहरू भएको हुनाले, अझै पनि उहाँहरूको रोगको उपचार गर्ने सम्भावना भएको हुनाले उहाँलाई एकचोटि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै आएर उपचार गराउनुहोस् र तपाईँलाई रिफर पनि गर्छौँ र त्यो अपाङ्गताको सिफारिस पनि गर्ने भनेर हामीले उहाँलाई सम्झायौँ। घर दैलो उपचार, घर दैलो यो क्याम्पहरू गर्नु भनेको यहाँको जुन बिरामीहरू जो चाहिँ टाढा बजारसम्म जान नसक्ने बिरामीहरूको लागि एकदम राम्रो नै हो। तर यसको लागि अलिकता केही उपचारको अलिकता प्लानिङहरू राम्रोसँग गरेर धेरै जस्तो बिरामीलाई यहीँ उपचार गर्ने सम्भावना केही स्रोत साधनहरू प्रयोग गरेर उपचार गर्न सकिने चाहिँ वातावरण मिलायो भने अझै यो चाहिँ यस्ता क्याम्पहरू चाहिँ अझै फलदायी हुन्छन्, बिरामीले अझै राम्रो सेवा पाउँछन् भन्ने मेरो चाहिँ। हामी चिकित्सक भइसकेपछि हाम्रो लागि बिरामीहरूको भगवान् सरह नै हो। हामीले उहाँबाट धेरै कुरा सिकेका पनि हुन्छौँ र उहाँबाट हामीले उहाँहरूलाई उपचार गरिरहँदा उहाँहरूले खुसी भएर हामीलाई तपाईँले गरेको उपचार राम्रो भयो भन्दा हामी एकदम खुसी पनि हुन्छौँ। त्यसको लागि हामी त हरसम्म उहाँलाई कसरी राम्रो गर्न सकिन्छ, उहाँलाई आएका उहाँका पीडाहरूको बारेमा सुनेर कति कुरा औषधि मात्रै दिएर पनि हुँदैन, कति कुरा उहाँहरूको पीडाहरू सुनेर पनि उहाँलाई उपचार गर्न सकिन्छ। त्यो नै सोचेर हामीले उहाँहरूलाई बसेर उहाँको सल्लाह, उहाँको कुराहरू सुनेर पनि उहाँको उपचारहरू गर्ने गरेका छौँ। र सकभर हामीले गरेका आजको यो बिहानदेखि लगभग लगभग 80जना हेरिरहेछ होला। सकभर सबै बिरामीहरू खुसी नै हुनुभयो होला भन्ने मेरो चाहिँ धारणा छ। अब उहाँहरू त्यो कस्तो रह्यो त्यो।
अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदानदेखि अपाङ्गता कार्डको लागि डाक्टरद्वारा सिफारिस सेवा समेत शिविरबाट दिएको गाउँमै पुगेर आइएनएफ जुम्लाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेपछि त्यहाँका स्थानीय खुसी भएका छन्।
मेरो यो अब क्यान्सर समस्या भन्ने नि भयो।
क्यान्सर।
उपचार त काठमाडौँ 3 ठाउँमा भयो, तोरण सेन्टरमा भयो, वीरमा भयो, भक्तपुर क्यान्सरमा भयो।
ए
अहिले नखनौबाट भर्खरै फर्केर अनि यहाँ शिविरमा आयो। शिविरमा त जुम्ला आउनु भनेको छ। उसले त्यही दुखाइ कम गर्ने औषधि दिएछ। बिमारी भएको मेरो अहिलेलाई 3 वर्ष भयो। खास मेरो यो पहिला 12-13 वर्ष उमेरमा थिचिएको हो।
समस्याहरू थियो।
खुट्टाको समस्या थियो, अनि उपचार भयो, औषधि पनि पाउनुभयो?
हजुर, भइसक्यो। हजुर, छ विभिन्न अपाङ्गहरूले अनि सेवा सुविस्ता मिलिरहेछ। अरू जनताहरू पनि मौका मिल अनि उपचार गरिरहेछन्। पनि यस्तै सधैँ यो शिविरहरू बसिरहनु राम्रो लाग्छ।
दिएको
खुसी छु।
बिचमा
महादेव हो।
बुढा महादेव हो, त्यहाँबाट हिँडेर आउनुभयो।
हिँडेर आयो।
तपाईँको के समस्या छ त्यस्तो?
आँखाको कानको समस्या आएको
यहाँ शिविर बसेको ठाउँ नि शुल्क हुन्छ भनेर आउनुभयो।
अब बसेपछि काहीँ काहीँ हुन्छ कि घुम्न लेखे आएको। एक नातिनी ल्याइरहेको छ, नातिनी पनि आँखा त ऊ छ, कमजोरी छ सर।
हजुर।
नातिनी अब त्यो खुनीमाले जेठीमाले उ गरिरहेको छ, हामी उठ्दै।
चेक गरेर।